हेलो, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी एकजना अति राम्रो व्यक्तित्व, न्युरोलोजिस्ट सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्ते हजुर।
हजुरले यो न्युरोलोजिस्ट जो नेपालमा पहिलोचोटि हजुरले काम गरिरहनु भएको छ न्युरोलोजिस्टको बारेमा, यसको बारेमा अलिकति हजुरले खुलाइदिनुहुन्छ कि भन्ने।
ओके, धेरै धेरै धन्यवाद हाम्रो सञ्चालक मित्र। म यो के छ भन्नुहुन्छ भने अहिलेसम्म हामी एस्ट्रोलोजी होइन, पाम रिडिङ भन्ने जस्तो हात हेराउने होइन, जस्तो धेरै कुराहरू छ र त्यो त्यतातिर छौँ। अब यो न्युमरोलोजी भनेको के हो भने जस्तो न्युमरोलोजी भनेको पनि एस्ट्रोलोजीकै एउटा पार्ट, यानि कि astrology is a mother science होइन। एस्ट्रोलोजी मदर्स हो भने न्युमरोलोजी चाहिँ सन हो अथवा ऊ आमा हो भने यो छोरा हो, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र न्युमरोलोजीलाई सामान्य मान्छेले तपाईँको बुझ्नको लागि यो भनेको न्युमरोलोजी भनेको अङ्क ज्योतिष हो। यसबाट हाम्रो फ्युचर प्रोडक्ट गर्न पाइन्छ, जस्तो भविष्यमा के गर्न सक्ने भन्ने कुरा सबै चिज थाहा पाउँछ। अब न्युमरोलोजीबाट कसरी आफूले आफूलाई अगाडि बढाउन सकिन्छ भन्नुहुन्छ भने जस्तो न्युमरोलोजीले के गर्छ, तपाईँलाई तपाईँसित चिनाइदिन्छ। जबसम्म मान्छेले आफूले आफूलाई चिन्दैन तबसम्म मान्छे जीवनमा सफल हुन सक्दैन। किनभने जस्तो तपाईँको एउटा कस्तुरीले एउटा छ क्या, जस्तो कस्तुरीले आफ्नो बिना नचिन्दासम्म उसले के गरेछ भनेपछि तपाईँको जस्तो आफूसँग भएको बिना चाहिँ उसले थाहा पाएन, जङ्गल जङ्गल खोजेछ, जहाँ गयो त्यहीँ बास्ना आउँछ, उता गयो त्यही बास्ना आउँछ, उता गयो त्यही बास्ना आउँछ होइन, जता कतै जङ्गल जङ्गलमा खोजिरहेछ, तर पनि उसले पत्ता लगाउन सकेन। लास्ट आवरमा जब कस्तुरी अब चाहिँ मर्ने बेला भयो, यानि कि अब त्यो कस्तुरीको बिना झर्ने बेला भयो, जब यहाँ मेरो पेन भएछ अनि पेन हुन बित्तिकै तपाईँको त्यो यहाँनिर यसो किन दुख्छ त भनेर यसो गराउने बेला त्यो कस्तुरीको बिना चाहिँ झरेछ। अनि लास्टमा के भएछ भन्नुहुन्छ भने कस्तुरी अचम्म परेछ र आफ्नो कुमकुरामा हात लगाएर बसेछ। किन भन्नुहुन्छ भने अब चाहिँ मेरो केही काम छैन, किन जबसम्म यस्तो अमूल्य चिज मसँग थियो मैले चिनिनँ, अब चाहिँ मेरो डेथ अथवा म यो संसार त्यागेर जाने बेला भइसक्यो र अब यो कस्तुरीको यो बिना चाहिँ मैले पत्ता लगाएर केही काम छैन भने जस्तै हाम्रो जीवन पनि के हुन्छ भने हामी जन्मिन साथ हामीले नम्बर लिएर आएका हुन्छौँ। त्यो नम्बरले हाम्रो भूत, वर्तमान, भविष्य सबै डिकोड गरेको हुन्छ र त्यसमा मात्रै त्यसलाई तपाईँले चिनेर त्यो अनुसार अलाइन भएर अगाडि बढ्नुभयो भने जिन्दगीमा केही खोज्नु पर्दैन। किन भन्नुहुन्छ भने त्यसले तपाईँलाई के बताइदिन्छ, तपाईँ जब गर्ने मान्छे हो कि बिजनेस गर्ने हो कि, अथवा जब गरे कुन सेक्टर जब गर्ने हो, बिजनेस गरे कुन सेक्टर बिजनेस गर्ने हो होइन, धेरै कुराहरू त्यसले तपाईँको वैदेशिक सेटलमेन्ट छ कि छैन, अथवा वैवाहिक जीवनमा केही प्रब्लम हुने हो कि, अथवा हेल्थमा केही प्रब्लम छ कि, अथवा लाइफमा स्टेबिलिटी छ कि छैन भन्ने कुरा सबै चिज त्यहाँबाट हेर्न मिल्छ। र न्युमरोलोजी अन्तर्गत आफ्नो डेट अफ बर्थबाट सबै कुरालाई अलाइनमेन्ट गरेर अगाडि बढ्नुभयो भने जिन्दगीमा असफल भन्ने कुरा चाहिँ हुँदै हुँदैन। यो मेरो चाहिँ ग्यारेन्टी।
हजुरले यो क्षेत्रमा र यो विषयमा कति वर्षदेखि काम गरिरहनु भएको छ?
हजुर, मैले यस्तो छ, म योभन्दा पहिला तपाईँको 2 वर्ष समथिङ म विदेशमा बसेँ होइन। एउटा यस्तो रोचक कुरा छ कि तपाईँको के छ भने जस्तो मलाई यो क्षेत्र आउनको लागि पनि तपाईँको नम्बरले नै यहाँ बोलाएको हो। जस्तो म 4.5 वर्ष कुवेत बसेँ होइन, मेरो पोस्ट वृद्धि भयो, लास्टमा मलाई अनाहकमा त्यहाँबाट म केही नहुँदा नहुँदै पनि त्यहाँबाट आउनु पर्यो। त्यसपछि पनि 1 वर्ष घर बसेर फेरि मलेसिया जानु पर्यो। मलेसिया गइसकेपछि म पनि 2.5 वर्ष मलेसिया समथिङ बसेँ। मलेसिया बस्दै गर्दा मलाई एउटा कुनै नम्बर थियो, त्यो नम्बरले चाहिँ मलाई यो न्युमरोलोजी क्षेत्रतिर आउन एकदमै प्रेरित गरेको, जुन तपाईँको टोटल नम्बर 3मा आउँथ्यो। 3 भनेको जुपिटर हो, जुपिटर भनेको ज्ञानको देवता। त्यसरी चाहिँ यो नम्बरले मलाई यहाँ आउन प्रेरित गरेको थियो अथवा यो क्षेत्र देखाइदिएको थियो र त्यो नम्बरले मलाई आफूले आफूलाई चिनाइदिएको थियो र मैले बिस्तारै सेल्फ स्टडी गर्दै गएँ। त्यसपछि म ट्रेनिङै लिएर मेरो जो गुरु हुनुहुन्छ उहाँसँग ट्रेनिङ लिएर इन्डिया गएर ट्रेनिङ ल्याएर अहिले चाहिँ नेपालमा यो न्युमरोलोजीको
अब हजुरले यो काममा लागिरहँदाखेरि समाजमा कसरी यसलाई फैलाउन चाहनुहुन्छ?
अब यस्तो छ, यो के छ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको यो न्युमरोलोजीको त्यति स्कोप नेपालमा छैन। किन भन्नुहुन्छ भने हाम्रो परम्पराकालदेखि हामी ग्रह शान्ति पूजापाठ होइन, ग्रह शान्तिको नाममा विभिन्न कुराहरू दान गर्ने होइन, त्यो चलनमा छ। र अहिले यो न्युमरोलोजीबाट तपाईँको सानो केही रेमेडीहरू गरेर होइन, नम्बरहरू चेन्ज गरेर, नम्बरहरू करेक्सन गरेर पनि के जिन्दगी चेन्ज हुन्छ त भन्ने कुरा चाहिँ नेपालमा आम जनमानसमा छ। र यसमा अहिले युवा पिँढी त अलि लागेको देखिन्छ, तर अलिकति एजेड जो बुवा आमा हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति यसको बारेमा केही जानकारी छैन। अब म यो अनलाइन मार्फत नै म जाँदैछु र अनलाइन मार्फत गएपछि भोलिको जीवनमा दिनमा चाहिँ एकदमै राम्रो हुनेछ। र फेरि न्युमरोलोजी यस्तो चिज हो, तपाईँको सर्टेन टाइममा चाहिँ रिजल्ट ल्याउन सकिन्छ, जस्तो तपाईँको लाइफ परिवर्तन गर्नको लागि।
अब तपाईँ नेपालमा पहिलो नै हो भनौँ होइन, तर यो समाजमा यो संस्कार शिक्षा फरक तरिकाले गएको बेला तपाईँले यो न्युरोलोजिस्ट भनिरहँदाखेरि यसलाई कसरी तपाईँ यो समाजमा त तपाईँलाई त एकदम गाह्रो पर्नेवाला छ होइन, अनि अब यसलाई कसरी तपाईँ मानिसलाई बुझाउनलाई के के प्रयासहरू गरिरहनु भएको छ?
ओके, हजुर। अब यो म यही हो, जस्तो तपाईँ के छ भन्नुहुन्छ भने मैले यो फिल्डमा गएर अथवा यो यसमा चाहिँ बुझाउन अलिकति गाह्रो छ नेपालको परिवेशमा। म अहिले त्यस कारणले गर्दाखेरि टिकटक लाइभमा धेरै बस्ने भएको कारणले गर्दाखेरि टिकटक लाइभ हेर्ने साथीभाइहरू त नेपालबाट, विदेशबाट, विभिन्न कन्ट्रीहरूबाट आउने गर्नुहुन्छ, उहाँलाई त धेरै कुराहरू थाहा हुन्छ र कतिपय साथीभाइहरूको तपाईँको सर्टेन टाइममा रिजल्ट पनि आएको छ, धेरै छ। त्यसैले गर्दाखेरि म बिस्तारै यो समाजलाई चाहिँ जस्तो वैज्ञानिक युगमा परिवर्तन गर्दै, परिवर्तन पनि हुँदैछ। केही त तपाईँको के छ भने डिजिटलाइजेसन धेरै छ नेपालमा पनि होइन, त्यसैले गर्दाखेरि बिस्तारै परिवर्तन हुन्छ जीवन, अब एकैचोटि परिवर्तन गर्ने हुँदैन।
अब तपाईँ जस्तो युवाहरू मैले बजारमा देख्छु, कतिपय तपाईँको विदेश विदेश भनिरहेछन्, युरोप अमेरिका भनिरहेका छन्, त्यो लहर चलिरहेको बेला तपाईँ विदेशबाट फर्केर नेपालमै के गर्छु भनेर तपाईँ लागिरहनु भएको छ।
हजुर। ओके, ओके, हजुर।
तपाईँ जस्तो युवा एकदम कसेर बाहिर गइरहेका छन्, तपाईँ नेपाल फर्केर विदेशबाट आएर लागिरहनु भएको छ, यसमा तपाईँ कतिको आनन्दित र खुसी हुनुहुन्छ?
ओके, एकदमै एकदमै। किन थाहा छ, मैले जब न्युमरोलोजी क्लास लिएँ तब मैले आफूले आफूलाई चिनेँ र मैले के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ र मैले जे गर्नुपर्ने रहेछ म त्यही गरेर बसिरहेको छु अहिले। त्यसै गरेर नेपालका सम्पूर्ण अहिले पढाइ जस्तो कसैको राजयोगहरू नेपालमै तपाईँको करोडपति बन्ने राजयोग बसिया हुन्छ डेट अफ बर्थमा, तर हामी विदेश विदेश विदेशको रोगले हामीलाई सताइरहेको छ क्या। त्यसले गर्दाखेरि यो रोग सबै त्याग्नुपर्छ। र पहिलो कुरो तपाईँको जसको पनि यो भिडियो जसले हेर्नु भएको छ उहाँको छोराछोरी जो हुनुहुन्छ 10 वर्षदेखि 20 वर्षसम्म साथीहरू सबैजनाको चाहिँ न्युमरोलोजी लाइफ करेक्सन गर्नुहोस् अथवा कन्सल्टेसन लिनुहोस् र आफूले आफूलाई चिन्नुहोस्, म को हुँ, मैले के गर्नुपर्छ। विदेश सेटलमेन्ट हुनु छ भने विदेशै जानुहोस्, नो प्रब्लम। तर तपाईँलाई के हुन्छ भने विदेश जानको लागि पनि कुनै नम्बरहरू हुन्छ, जस्तो तपाईँको विदेश बाहिरको सेटलमेन्ट हेर्नको लागि कुनै नम्बर हुन्छ पर्टिकुलर। यदि तपाईँको डेट अफ बर्थमा त्यो नम्बरहरू मिसिङ छ भने तपाईँ विदेश जानै सक्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा तपाईँ जानुभयो भने पनि सफल हुन सक्नुहुन्न। त्यसैले गर्दाखेरि पहिला कन्सल्टेसन लिनुहोस्, त्यसपछि के गर्नुपर्छ भन्ने कुरा थाहा पाएर अगाडि बढ्न सक्नुहुन्छ।
ल, हामी अन्त्यमा छौँ। अब अन्त्यमा एउटा प्रश्न तपाईँलाई म गर्न चाहेँ।
ओके, हजुर,
अब तपाईँ जस्तो युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? नेपालमै बसेर कसरी अगाडि बढ्ने भन्ने के सन्देश दिन चाहनुहुन्छ समाज सेवाको लागि?
ओके, ओके। मेरो सन्देश अथवा मेरो चेतनामूलक सन्देश अथवा सबैलाई मेरो भनाइ के हुन्छ भने फर्स्ट अफ अल तपाईँले के गर्नुहोस् भने आफूले आफूलाई चिन्नुहोस् र आफूले आफूलाई परिवर्तन गर्नुहोस्। र एउटा कुरा के भन्छ भने knowing is no important, doing is important भन्छ क्या। जस्तो कसले के जानेको छ त्योसँग मतलब रहँदैन र कसले के गरिरहेको छ त्योसँग मतलब रहन्छ। विदेश जाने साथीभाइहरूलाई पनि जानुहोस् नजानुहोस् म भन्दिनँ, तर चिनेर बुझेर जानुहोस्। भोलि विदेशमा गएर पनि अनाहकमा दुःख पाउनुभयो भने तपाईँको अब के फाइदा? त्यसैले गर्दाखेरि
हस् त, हजुरलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, धेरै धेरै
र सम्पूर्ण पोडकास्ट हेर्ने दर्शकहरूलाई धन्यवाद। आजको लागि कार्यक्रम हेरिदिनु भएकोमा दर्शक महानुभावहरूलाई धन्यवाद। र यो पोडकास्ट मन परे साथी कहाँ पुर्याइदिनु हुन, सेयर गरिदिनु होला र हस् त यति भन्दै अर्को हप्ता फेरि हामी आउने नै छौँ। हस् त, नमस्कार।